हजारौँ मान्छे छन् यो दुनियाँमा, तर पनि हर मान्छे किन एक्लो महसुस गर्छन्? जिन्दगीमा हामीले धेरै सम्बन्ध बनायौँ, तर पनि किन एक्लो छौँ? एक्लो जिन्दगीबाट टाढा रहन कति मान्छेसँग मिल्यौँ, कति मान्छेसँग सम्बन्ध जोडियो, कति मान्छेसँग सम्बन्ध बिग्रियो, तर पनि मन खाली छ। हरेक मानिसलाई यस्तो लाग्छ कि त्यो मान्छे को हो जसलाई म आफ्नो भनौँ। एकजना बुवा र छोरा थिए। छोरालाई यस्तो लाग्थ्यो कि जति धेरै साथी हुन्छन्, जति धेरै सम्बन्ध हुन्छ त्यति राम्रो हुन्छ, जति धेरै कन्ट्याक्ट हुन्छ त्यति काम राम्रो हुन्छ, त्यति उनीहरूले हेल्प गर्छन्। र उसको बुवालाई यो लाग्थ्यो कि त्यति धेरै साथी नहोस् तर असल साथी होस्, बरु एकजना साथी होस् तर हरेक दुःख सुखमा उसले साथ दियोस्। छोरा यो कुरा मान्दैन थियो। उसले भन्थ्यो, यति थोरै साथी हुँदा, यति थोरै सम्बन्ध हुँदा हाम्रो काम कसरी हुन्छ, के गर्ने यो जिन्दगीमा? उसको बुवाले भन्नुभयो, हिँड, आज एउटा परीक्षा लिउँ। आज राति घरबाट निस्क्यौँ, तिमीले मलाई तिम्रो साथीसँग लग, हेरौँ कसले कस्तो सहयोग गर्छ। र मेरो एउटा साथी छ, म तिमीलाई ऊ भएको ठाउँमा लग्छु र तिमी तिम्रो साथी भएको ठाउँमा लग। छोराले भन्यो, जाऊ, यो कुन ठुलो कुरो हो, सबैले मेरो सहयोग गर्छन्। राति दुवै बाउ छोरा नै आफ्नो घरबाट निस्के। छोरा सबैभन्दा सुरुमा उसको एउटा साथीको घर पुग्यो। ढोका ढकढकायो। आधी रात भएको थियो। उसले बोलायो, के तिमी भित्र छौ? मलाई तिम्रो सहयोग चाहियो। भित्रबाट आमाको आवाज आयो, ऊ सुतेको छ, भोलि आऊ। फेरि उसले भन्यो, होइन, मलाई धेरै जरुरी काम छ। फेरि उसको साथीको पनि आवाज सुन्यो, अहिले म तिमीलाई केही सहयोग गर्न सक्दिनँ, तिमी भोलि आऊ। उसलाई धेरै दुःख लाग्यो, यो त मेरो सबैभन्दा मिल्ने साथी थियो। यसरी ऊ हरेक साथीको घर गयो। सबैले केही न केही बहाना बनाए, कोही घरमा छैनन्, कोही बिरामी, कसैले पनि उसको सहयोग गरेन। अनि उसको बुवाले भन्नुभयो, मेरो एउटा मात्र साथी छ, हिँड उसको घर जाउँ। बुवाले आफ्नो साथीको घरमा पुगेर साथीलाई बोलाउनु भयो। उसको बुवाले के एकचोटि बोलाउनु भएको थियो, भित्रबाट बुवाको साथी एउटा हातमा लट्ठी लिएर र अर्को हातमा पैसाको थैली लिएर बाहिर आउनुभयो। उसको छोराले सोध्यो, अरे अङ्कल, हामीले त केही पनि भनेको छैनौँ, तपाईँले हातमा लट्ठी ल्याउनु भएको छ र अर्को हातमा पैसाको थैली लिएर आउनुभएको छ। उसको बुवाको साथीले भन्नुभयो, आधा रातमा कोही पनि मान्छे कसैको साथ केही आपत परेर नै आएको हुन्छ। यदि कोहीसँग झगडा भएको छ, कोहीसँग अप्ठ्यारो परेको छ, कसैले सताइरहेको छ भने म तिम्रो बुवा सँगसँगै लड्न तयार छु। यदि कोही बिरामी छ, कसैलाई इमर्जेन्सी छ भने मैले यो पैसा लिएर आएको छु जसले म उसलाई सहयोग गर्न सकूँ। उसको बुवाले भन्नुभयो, हजारौँ झुट सम्बन्धभन्दा एउटा साँचो सम्बन्ध धेरै महत्त्व हुन्छ, धेरै विश्वास हुन्छ। साथी त यस्तो होस् जसलाई हामी हाम्रो मनको सबै कुरा भन्न सकौँ, केही नलजाई, केही नसोची, जसलाई केही लुकाउनै नपरोस्। दुईजना साथीबीच यति धेरै गहिरो सम्बन्ध थियो। एक दिन एउटा साथीलाई केही पैसाको आवश्यकता पर्यो। ऊ उसको साथीको घर गयो। उसको साथी कहीँ बाहिर गएको थियो। उसले साथीको श्रीमतीलाई सोध्यो, मलाई अलिकति पैसाको आवश्यकता छ। उसको साथीको श्रीमतीले भनिन्, तपाईँलाई थाहा नै छ दराजको चाबी कहाँ छ भनेर, झिकेर लानुस्। उसले पैसा लिएर गयो। अर्को दिन जब ऊ उसको साथीसँग भेट्यो, उसले आफ्नो साथीलाई भन्यो, मैले तेरो घरदेखि अलिकति पैसा लगेँ।
तेरो श्रीमतीलाई भने र मैले पैसा लिएर आएँ। यो सुनेर उसको साथी रुन थाल्यो। उसलाई अचम्म लाग्यो, अरे त किन रोको, म पैसा फर्काइदिइहाल्छु नि। उसले भन्यो, तैँले पैसा लिएर म रोको होइन, यो कारणले रुँदैछु कि मलाई तेरो यति धेरै विश्वास छ, तैँले सोध्नु पर्यो, तैँले भन्नु पर्यो। हामी शरीरले दुईटा छौँ, तर हाम्रो मन त एउटै छ नि। तँलाई के जरुरी थियो र भन्न? साथी होस् त यस्तो, साथी होस् त कृष्णको जस्तो, साथी होस् त सुदामाको जस्तो। भगवान कृष्ण र सुदामा जङ्गलमा फलफुल टिप्नको लागि जान्छन्। कृष्णले भने, म रुख चढ्छु र म फल तल झार्छु, तिमी पक्रिनु अनि भरे सँगै खाउँला। कृष्णले एउटा फल तल झारे र भने, सुदामा यो फल कस्तो छ चाख त। सुदामाले फल खाए र भने, कृष्ण फल त धेरै मिठो छ। त्यो रुखमा जम्मा चारवटा फल थियो। एउटा खाए, दुईटा खाए, तिनटै खाइसके। जब कृष्णले देखे सुदामाले सबै फल खाइरहेको थियो, जुन अन्तिम फल बचेको थियो, कृष्णले भने, सुदामा तिमीलाई यति धेरै भोक लागेको छ, अलिकति धैर्य गर्न सकेनौ, मेरो लागि एउटा फल पनि राखेनौ। र कृष्णले त्यो फल टिपेर खाए। त्यो फल यति तितो थियो मानौ कि त्यो फल विष जस्तै थियो। कृष्णले भन्नुभयो, अरे सुदामा, तिमीले त मलाई भनेनौ, यति तितो फल तिमीले सबै खायौ। सुदामाले भने, जब मैले फल खाएँ मलाई थाहा भइसकेको थियो यो फल धेरै तितो छ भनेर। तर कृष्ण, म चाहन्न थिएँ यति तितो फल तिमीले खाऊ भनेर। त्यही भएर मैले सोचेँ यो सबै फल म खान्छु र तिमीले यो तितो फल खानै नपरोस्। साथी होस् त यस्तो। हामी हजारौँ सम्बन्ध बनाउँछौँ, हजारौँ साथी बनाउँछौँ। जब हामीलाई धेरै पीडा हुन्छ, सबैभन्दा धेरै मुस्किलमा हुन्छौँ, त्यतिखेर किन कोही साथमा हुँदैन? समस्या परेको बेला साथ दिन त परै जाओस्, दुःख पनि सम्झिँदैनन्। एक दिन दुईजना साथी जङ्गलको बाटो हिँड्दै थिए। रातको समय थियो। दुईजनाले सोचे, ठुलो जङ्गल छ, अब योभन्दा उता नजाउँ, यसो गरौँ, दुईजना एकछिन एकछिन गर्दै सुतौँ। दुईजनाले नै भने हुन्छ। पहिला एउटा साथी सुत्यो, फेरि आधा रात भएपछि ऊ उठ्यो र अर्को साथी सुत्यो। जब अर्को साथी सुतिरहेको थियो, यत्तिकैमा एउटा सर्प आयो। जुन साथी उठिरहेको थियो उसले त्यो सर्पलाई देख्यो। उसले भन्यो, तिमी यहाँ किन आयौ? सर्पले भन्यो, तिम्रो साथी मेरो पहिला जन्मको हत्यारा हो। जबसम्म म यसको खुन खान सक्दिनँ तबसम्म म मुक्ति पाउँदिनँ। यसलाई टोकेर यसको खुन पिएर मात्र म यहाँबाट जान्छु। अनि साथीले भन्यो, तँलाई यसको खुन नै चाहिएको होइन? यदि मैले यसको खुन तँलाई दिएँ भने त जान्छस् नि होइन? सर्पले भन्यो, जान्छु। जुन उठिरहेको साथी थियो ऊ सुतिरहेको साथीको छातीमा गएर बस्यो, हातमा चक्कु लिएर। जसरी उसको साथी उसको छातीमा बस्यो, हातमा चक्कु लिएर, सुतिरहेको साथीको आँखा खुल्यो। उसले देख्यो, मेरो साथी मेरो छातीमा बसेको छ, हातमा चक्कु लिएर। यो देखेर ऊ फेरि आँखा चिम्लेर सुत्यो। उसले उसको साथीको छातीमा अलिकति काट्यो र अलिकति खुन निकालेर त्यो सर्पलाई खुवाएर सर्पलाई त्यहाँबाट भगायो। अर्को दिन बिहान दुईजनै जङ्गलबाट गए। न त्यो साथीले केही सोध्यो, न यो साथीले केही भन्यो। तर यो साथीलाई अचम्म लागिरहेको थियो कि म यसको छातीमा चक्कु लिएर बसेको थिएँ, त्यही पनि यो आनन्दले सुतिरह्यो, यसलाई केही चिन्ता नै थिएन। अनि उसले सोध्यो, तँलाई थाहा छ, आधी रातमा म तेरो छातीमा चक्कु लिएर बसेको थिएँ? साथीले भन्यो, थाहा छ। फेरि उसले भन्यो, अनि तैँले किन केही भनेको छैनस्? तँलाई डर लागेन? मैले तेरो ज्यान लिन्छु होला जस्तो लागेन? त्यो साथीले भन्यो, मलाई विश्वास छ तँप्रति। यदि तैँले मेरो ज्यान नै लिन्छस् भने पनि त्यो मेरै भलाइको लागि गर्छस् होला। तैँले सपनामा पनि मेरो नराम्रो सोच्न सक्दैनस्। के हामीलाई हाम्रो सम्बन्धमा यति धेरै विश्वास छ? जब राम्रो राम्रो काम हुन्छ नि, अनि हामी भन्छौँ भगवान् ठिक हुनुहुन्छ। जब केही दुःख आउँछ, केही पीडा आउँछ, तब मान्छे भन्छन् मलाई भगवान्प्रति विश्वासै छैन, भगवान्ले मेरो जिन्दगीमा जहिले उल्टो गरिदिनुहुन्छ। हाम्रो मन धेरै कमजोर छ, कति छिटो दुखी हुन पुग्छ, किनकि हाम्रो मनमा अझै पनि त्यो अटुट विश्वासले जन्म लिएको छैन। जसले आफूले आफूलाई भरोसा गर्न सक्छ, धेरै विश्वास गर्न सक्छ, ऊ एक्लै नै काफी छ हजारौँ साथीको अगाडि।